दाइ, कन्सल्टेन्सीले बब्बाल लुट्यो, मेरो यति पैसा खाइदियो, यति मेरो खर्च भयो। एउटै युनिभर्सिटीमा आउने दुईवटा स्टुडेन्ट, एउटा 7देखि 8 लाख रुपियाँमा आइरहेको छ भने अर्को त्यही युनिभर्सिटीमा 15देखि 16 लाख रुपियाँ खर्च गरेर आएको छ। यस्ता केसेसहरू थुप्रो छन् साउथ कोरियामा, किनकि साउथ कोरिया आउने स्टुडेन्टको पनि घुइँचो बढी छ, कन्सल्टेन्सी पनि च्याउ उम्रेभन्दा बढी छन्। अब कुन सही कुन गलत त्यो छुट्याउनु पर्ने हुन्छ। पुरानाले जसको पैसा डुबिसक्यो केही गर्न सकिँदैन। यदि तपाईँ अब साउथ कोरिया आउँदै हुनुहुन्छ भने केही पोइन्टहरू ध्यान दिनु होला कन्सल्टेन्सी चुज गर्नभन्दा अगाडि। अब पोइन्ट के के ध्यान दिने मैले बताउँछु, तर फलो गर्न नभुल्नु होला। फलो गर्नुभयो, let's begin. Consultancy choose गर्दाखेरि तिनवटा पोइन्ट ध्यान दिनु होला। फर्स्ट अफ अल, कन्सल्टेन्सीले तपाईँबाट कुन कुन ठाउँमा कति पैसा लिग्नेवाला छ पहिले बस्नुहोस् कन्सल्टेन्सीसँग, पेन र पेपर लिएर बस्नुहोस्, त्यसपछि नोट डाउन गर्नुहोस्। सेकेन्ड पोइन्ट, एउटा मात्र कन्सल्टेन्सीमा नजानुहोस्। पुरानो छ राम्रो छ भन्दैमा त्यसले सस्तो गर्छ भन्ने हुँदैन। नयाँ छ भन्दैमा चाहिँ यसले त पैसा लुट्नेवाला छ, मेरै पैसाले यसले आफ्नो कन्सल्टेन्सी बनाउनेवाला छ भन्ने हुँदैन। पुरानो खराब नयाँ राम्रो भन्ने पनि हुँदैन। त्यही भएर एटलिस्ट 3देखि 5वटा कन्सल्टेन्सीसँग बस्नुहोस्, कुन कुन ठाउँमा कति कति खर्च हुनेवाला छ एउटा नोट डाउन गराउनुहोस्। फाइनलमा यो कन्सल्टेन्सीले मलाई यति पैसामा चाहिँ गरिदिन सक्ने छ, त्यही तरिकाले चाहिँ तपाईँले त्यो कन्सल्टेन्सी डिसाइड गर्न सक्नुहुन्छ। नम्बर थर्ड पोइन्ट भनेको सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट भनेको त्यो कन्सल्टेन्सीले तपाईँलाई कुन युनिभर्सिटी पठाउँदैछ, युनिभर्सिटीमा क्लास कति दिनुहुन्छ, पढाइ कति दिनुहुन्छ, एउटा कुनै सिटीभन्दा टाढा छ कि नजिक छ, त्यसको वरिपरि मैले काम पाउन सक्छु कि सक्दैन, त्यो चाहिँ रिसर्च गर्नुहोस्। कन्सल्टेन्सीले यो त्यो यो त्यो फलानु ढिम्कानु भनेर हुँदैन, तपाईँको काम हो। इन्टरनेसनल स्टुडेन्टको रूपमा आउँदै हुनुहुन्छ, अलिकति रिसर्च त तपाईँले पनि गर्नु पर्यो नि, त्यो रिसर्च गर्नुहोस्। मेरो भिडियोहरू थुप्रो भिडियोहरू छन्, प्रत्येक युनिभर्सिटीको भिडियो बनाएको छु। कुनै भिडियो चाहियो भने चाहिँ तपाईँले कमेन्ट सेक्सनमा नोट डाउन गर्न सक्नुहुन्छ, म ट्राई गर्छु त्यसको कन्टेन्ट बनाउने। तर तपाईँले यति तिनवटा कुराको रिसर्च गरिसकेपछि चाहिँ बल्ल चाहे नयाँ कन्सल्टेन्सी होस् चाहे पुरानो कन्सल्टेन्सी होस्, जहाँबाट भए पनि तपाईँले 30-40 हजार रुपियाँ बचाउन सक्नुभयो भने यहाँ आइसकेपछि तपाईँलाई सजिलो हुन्छ। Thank you so much, see you soon in next video.